नमस्कार, लासो फ्याफुल्ला सबैजनालाई। हाम्रो च्यानलमा फेरि पनि तपाईँहरूलाई स्वागत छ। आज हामीले नयाँ गीतको रियाक्सन भिडियो बनाउन लागेको छौँ र नयाँ गीत चाहिँ यो प्रेम गीत 3, प्रेम गीत 3 को चाहिँ नयाँ गीत आएको रहेछ। नयाँ टाइटल सङ भनेको छ, यो चाहिँ हर युग होस् भन्ने रहेछ होइन। यो चाहिँ भर्खरै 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 रिलिज भएको, 2 घन्टा अगाडि। अनि हामीले चाहिँ के अरे, यसको रियाक्सन भिडियो बनाउन भनेर चाहिँ बनाएको हो। किनभने यसको रियाक्सन भिडियो बनाउन लागेको भने, किनभने यो फिल्म चाहिँ एकदमै, अब एकदमै होइन, ठुलो प्रोजेक्टमा, अब ठुलो, एकदमै ठुलो प्रोजेक्टमा नेपाली बाहुबली टाइपको चाहिँ अब फिल्म बनाउन लागेको छ। म चाहिँ एकदमै भन्नाले एकदमै भन्नाले उ के अब धेरै लगानीमा होइन, एकदमै मेहनतका साथ बनाइरहेको छ। सो त्यसैले चाहिँ यो गीतको रियाक्सन बनाउन लागेको मैले। अनि
ओके, त्यसो भए हामी चाहिँ के अरे, हर युग होस् भन्ने प्रेम गीत 3बाट, प्रेम गीत 3को सेकेन्ड सङ होइन?
सेकेन्ड सङ।
सेकेन्ड सङ रिलिज भएको थियो, रिलिज भएको रहेछ 2 घन्टा अगाडि। अनि त्यसमा चाहिँ रियाक्सन भिडियो बनाऊँ भनेर भनेको भएर चाहिँ let's reaction video चाहिँ बनाऊँ, कस्तो हुँदो रहेछ रियाक्सन भिडियो। र हाम्रो जुन प्रिभियस भिडियोको रियाक्सन भिडियो पनि एकदम राम्रो भएको थियो र हामीले धेरै कमेन्टहरू या हाम्रो धेरै कमेन्टहरू हामीले पढेको छौँ त्यसको, अनि हामीले रिप्लाई चाहिँ गर्न पाएको छैनौँ होइन, हल्का हाम्रै कामले गर्दाखेरि रिप्लाई चाहिँ गर्न पाएको छैन। तर सबैलाई thank you जसले सपोर्ट गरिदिनु भयो, कमेन्ट गरिदिनु भयो। सो यसपालि पनि हामी अर्को रियाक्सन भिडियो लिएर आएका छौँ। र अनि यदि तपाईँहरूले हाम्रो भिडियो रियाक्सनको भिडियो हेर्नु भएको छैन भने डिस्क्रिप्सन बक्समा या यता लिङ्कमा चाहिँ हामी राखिदिनेछौँ, यता या यता साइडमा, लेफ्ट या राइट साइडमा हुनेछ। सो प्लिज त्यो भिडियोको रियाक्सन भिडियो पनि हेरिदिनु होला यदि हेर्नु भएको छैन भने। र let's start हाम्रो रियाक्सन भिडियो।
प्रेम गीत 3 हर युग होस्, यो चाहिँ टाइटल सङ भनेको छ होइन।
थ्रीको
अब हेरौँ त। ओके, स्टार्ट गरौँ होइन। क्यालेन्डर के हो, पार्टनर होइन, क्यालेन्डर पार्टनर।
हाम्रो यात्रा होइन, हाम्रो पात्र हो।
पात्र।
चेतन गुरुङ, सन्तोष सेन।
यसै गर्दै होइन, यस्तै हो सकेको छ। मैले चाहिँ भिडियो होला भनेर सोचेको थिएँ, भिडियो नै हो कि लिरिक्स मात्रै हो कि बुझ्नै सकेन।
Nepali movie title song lyrical Pradeep lyrics मात्रै रहेछ।
lyrical
खास गरी हामीले चाहिँ
लिरिकल खै त लिरिक, ए लिरिक्स मात्रै रहेछ नि,
लिरिक्स मात्रै रहेछ। खास गरी हामीले चाहिँ अब भिडियो निस्क्यो होला भनेर चाहिँ रियाक्सन गरेको थियो, तर केही छैन।
भिडियो होला होइन। केही छैन,
अब जस्ट लिरिक्स पनि राम्रो रहेछ, शब्दहरू है, गीतहरू राम्रो रहेछ।
एकदम राम्रो रहेछ। अनि
हेर्दा मुभी चाहिँ राम्रै हुन्छ नि एकदमै।
एकदम भन्नाले नेपाली मुभीमा एकदमै अब अहिलेसम्मै नबनेको जस्तो भनौँ न त्यस्तो। अब इन्डियामा चाहिँ बाहुबली बन्यो होइन, त्यस्तै नेपालीमा पनि सायद यो चाहिँ ऊ जस्तै हुनसक्छ।
भयो
अनि प्रदीप खड्काको लुक्स अनि यो जुन मेकिङ हुन्छ नि, यो बनाएको अथवा यो सबै ड्रेसहरू सबै मलाई चाहिँ एकदम दामी लाग्यो होइन। म चाहिँ एकदमै वेटमा छु र
जस यो ड्रेस चाहिँ हाम्रो ट्रेडिसनल जस्तै भयो कि नेपालको त्यो शेर्पाहरूको हुन्छ नि, उनीहरूको उता हिमाल लेकतिरको चाहिँ ट्रेडिसनल ड्रेस जस्तै लिएर चाहिँ बनाएको छ।
लेकतिर हिमाल
जुन चाहिँ पहिला पहिला चाहिँ अरू फिल्महरूमा चाहिँ कस्तो हुन्थ्यो भने एकदम अर्कै देखासिकी के देखासिकी टाइपको हुन्छ नि, जस्तै वेस्टर्न टाइपमा हुन्थ्यो नि त, त्यस्तो टाइपको ड्रेसहरू हुन्थ्यो भने चाहिँ यसमा चाहिँ हाम्रो टिपिकली ड्रेस ट्रेडिसनल त्यो के भन्छ लेकतिरको जस्तै ड्रेसहरू चाहिँ युज गरेको रहेछ।
हुन्थ्यो तर देखिराख्ने।
जस राम्रो लाग्यो। जस लिरिक्स भन्नाले मैले के भन्दा त ट्रेलर के ट्रेलर छैन है।
लिरिक्स ट्रेलर त आएकै छैन नि, टिजर मात्रै आएको छ। हुन्छ, हामी एक्चुली के अरे ट्रेलरको पनि एक्चुली रियाक्सन भिडियो बनाउँछौँ। र यसको रियाक्सन भिडियो मैले चाहिँ बनाउनुको कारण चाहिँ यसको के भने अब एउटा नेपालमा पनि यस्तो एकदमै होइन हाई बजेटमा चाहिँ अब आसुसियन फिल्मले चाहिँ अब मुभी बनाउँदैछ यस्तो दुःख गरेर होइन, यो चाहिँ एउटा हामीले गर्नुपर्छ, सपोर्ट गर्नुपर्छ भन्ने हिसाबले पनि मैले चाहिँ अब रियाक्सन भिडियो बनाएको हो।
हजुर,
सो तपाईँहरू सबैजना, म चाहिँ बाहिर छु, सायद यहाँ चाहिँ हलमा चल्दैन होइन, चलेको भए चाहिँ सायद म हेर्न पनि जान्थेँ होइन।
सायद चल्छ पनि होला, किनभने पहिला एक्चुली कुन मुभी कबड्डी कबड्डी कि कुन मुभी चलेको थियो भनेपछि
चलेको भए चाहिँ म हेर्न जान्छु होइन। अनि अब
यदि यता पनि चल्ने भयो भने चाहिँ हामी चाहिँ 100% हेर्न जान्छौँ र त्यसको पनि हामी भिडियो बनाउनेछ हेर्न गएको, किनभने थाहा हुँदैन नि त।
चल्ने भए चाहिँ भयो। होप होप
होप कि यहाँ पनि चलोस् त्यो मुभी।
चलोस् चलोस् होइन,
र सबैले अब हामी कहाँ बसिरहेको छ भने हामी चाहिँ साइप्रसमा छौँ अहिले होइन। अनि यो होप कि यो कुरा चाहिँ हुन्छ नि डिरेक्टरसम्म पुगोस् कि हुन्छ नि यहाँ पनि साइप्रसमा पनि चलाउनु पर्छ भन्ने होस् कि, किनभने यहाँ पनि थुप्रै नेपालीहरू हुन्छन् जुन हुन्छ नि नेपाली मुभीको लागि, नेपाली मुभी हेर्नको लागि एकदमै इच्छुक हुनुहुन्छ।
साइप्रसमा चलोस् होइन, छ नि छ,
सो होप गरौँ कि साइप्रसमा पनि यो मुभी चलोस् अनि super duper hit होस्।
चलोस्, super duper होइन हिट होस्, शुभकामना दिन्छु।
त्यही हामी चाहिँ शुभकामना छ हाम्रो तर्फबाट।
हो
र अब हाम्रो रियाक्सन भिडियो यति नै हो र त्यही हो, हामीले चाहिँ अब लिरिक्स मात्रै भयो यसमा, तर केही छैन, राम्रो लाग्यो शब्दहरूदेखि लिएर सबै।
त्यसो लिरिक्स हामीले चाहिँ राम्रो लाग्यो, यो चाहिँ सपोर्ट पनि हो। सो
नेपालमा बसेको सबैजनालाई चाहिँ माया गरिदिनु, हेरिदिनु, किनभने होइन यसरी दुःख गरेको एउटा के भन्छ होइन, के भन्छ एउटा हाई बजेटमा बनाएको कसैले दुःख गर्छ भने यसको हामीले कसैको कामको चाहिँ सपोर्ट गर्नुपर्छ।
हाई बजेटमा बनाए।
सो तपाईँहरू नेपालमा हुनुहुन्छ भने होइन जानुहोस्, अथवा राम्रो लागेन लाग्यो चाहिँ कमेन्ट गर्नु, तर जानु चाहिँ जानु, किनभने भोलिको दिनमा फेरि होइन कसैले गएर एउटा मुभी हेरिदियो अथवा होइन यस्तो दुःख गरेर बनायो कसैले हेरिदियो होइन फेरि उसलाई चाहिँ के भन्छ त्यो हुन्छ नि त, फेरि मनमा लाग्छ नि त ओहो मैले बनाउनुपर्छ भन्ने टाइपको लाग्छ नि त।
हजुर।
त्यही भएर नेपालमा बसेको सबै साथीभाइ नेपाली जसले नेपाली मुभीलाई माया गर्छ होइन, नगर्नेले पनि जानुहोस्, सपोर्ट गर्नु होइन, नेपाली मुभीलाई पनि सपोर्ट गर्नु, किनकि भोलि फेरि पनि यस्तै प्रेम गीत 3 होइन अब 4 5 6 7 होइन यस्तै एकदमै राम्रो मुभीहरू बनोस्।
सपोर्ट गर्नु पर्यो हाम्रो नेपाली मुभीहरूलाई।
सो शुभकामना आसुसेन फिल्म प्रोडक्सनलाई होइन। अनि।
हामीले चाहिँ प्रेम गीत 2 हेरेको थियो नि हालमा गएर, प्रेम गीत 2 होला सायद,
2 होइन, हामीले 1 हेर्नु गएको होला।
होइन नि 1मा त हामी बाहिर थियो, 2 हो क्या हामीले 2 हेरेको थियो।
ए अँ 2 होला प्रेमगीत। अँ प्रेमगीत 2 हेर्नु गएको थिएँ, एकदम राम्रो लाग्यो मलाई, जुन त्यो म्यानमारको त्यो एकदम राम्रो लागेको थियो।
2 एकदमै बवाल, मलाई चाहिँ एकदम राम्रो लागेको थियो हो होइन, एकदमै राम्रो थियो। सो दामी लागेको थियो मलाई चाहिँ, एकदम मनपर्छ। के भन्नु छ,
अँ त्यही हो, अब हामीले चाहिँ आसुसेन, किनभने एउटा त्यो आसुसेन सिङ्गर छ नि त,
आसुसेन फिल्म छ नि, आसुसेन लामा छ, अनि फेरि यो चाहिँ आसुसेन फिल्म प्रोडक्सन छ नि त होइन, त्यही भएर मलाई चाहिँ आसुसेन आउँछ क्या।
त्यही भएर कन्फ्युज हुन्छ कि। त्यति हो। सो हामीलाई पनि किप सपोर्ट गरिदिनु होला। अब अहिलेसम्म त हामीलाई सबै सपोर्ट गरिदिनु भएको छ, माया दिनुभएको छ, सो एकदम धन्यवाद, thank you सबैलाई। र अझ यसै गरी माया, सपोर्ट र साथका साथ हामीलाई सब्सक्राइब गर्न नभुल्नु होला। So bye.
Bye bye, thank you so much, bye bye.